होइन मामा, लाभदायक छ, राम्रो फाल्छ काउली जिलिङमा, जिलिङ पो त हाम्रो राम्रो फाल्छ भन्नुपर्छ।
लकडाउनले स्कुल
कस्तो लकडाउन भने?
लकडाउनले स्कुल बन्द गरिहाल्यो।
लकडाउन भने कस्तो? अब लकडाउन भनेको सरकारले बन्द गरेको हो।
लकडाउन।
Lockdown lockdown. So नमस्ते beautiful, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु। आज चाहिँ म यता बारीतिर आएको छु, दिदीको बारीतिर होइन। तपाईँले देख्न सक्नुहुन्छ काउली बारी है। हाम्रो भान्जी यहाँ काउली त्यो गोडमेल गर्दैछ है। सो सन्चै राम्रै हुनुहुन्छ होला है। यो खेतीपाती भनेको वास्तविक है, लगभग एक महिना भएको यो छ यो बिउले चाहिँ अब यसलाई फल्छ बिस्तारै। सो तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ होला, स्टे ट्युन्ड है। अब त कृषि सम्बन्धी पनि अलिअलि भिडियो आउँछ भन्ने अलिकति सोचिरहेको छु है। हाम्रो दिदी हुनुहुन्छ, के छ दिदी?
के भन्नु, काउली गोरिरहेको छु।
हजुरको खेतीपाती एकदम राम्रो भएको छ, ठिक छ है। यस्तै मिहिनेत गर्दै जानुहोस् होइन।
मेहनत नगरी त खानुपर्छ, पेट पाल्नुपर्छ नि, गर्नु परेन।
पऱ्यो पऱ्यो होला। ए होइन बात, हाम्रो भान्जी नानी छ है। भान्जी नानीलाई पनि केही प्रश्नहरू सोध्छु आजको बारेमा चाहिँ। यो नानी, यो काउली खेती छ नि, वास्तवमा चाहिँ किसानहरूलाई लाभदायक छ कि छैन भनिदेऊ त। उसले यस्तो भन्न सक्छ अब, होइन मामा लाभदायक छ, राम्रो फाल्छ काउली जिलिङमा, जिलिङ पो त हाम्रो राम्रो फाल्छ भन्नुपर्छ। सो देख्न सक्नुहुन्छ हाम्रो यो खेतीपाती चाहिँ चट्ट लाएर है, एकदम राम्रो भइरहेछ खेतीपाती चाहिँ होस् है। आज हरियाली पनि छ। म चाहिँ अलिअलि तरकारी लिन आयो होइन, डुल्दै आइपुगेँ नि, ठिक छ। भान्जा चाहिँ फर्सी लिन गएको छ मेरो लागि।
दुःख गरेर काउली लगायो, भाउ पाउने बेलामा के अरे 20 रुपियाँ,
अनि भाउ पाउँछ यसपालि त। यो पहिलो काउली हो होइन, दसैँ अगाडि निस्किन्छ। यो त करिब करिब यो त 100 रुपियाँ केजी जान्छ पक्का हो यो। यस्तो राम्रो छ काउली,
दसैँको बेलामा निस्क्यो भने त 100 रुपियाँ केजी जान्छ नि।
100 रुपियाँ केजी गइहाल्छ नि। सो हाम्रो सरकारले के गरिदिनु पर्यो भन्दा
दसैँमा अब एक महिनामा त निस्किन्छ यो।
फिक्स्ड रेट गरिदिनु पऱ्यो क्या है किसानहरूलाई। अब दुःख गरेर हुन्छ, यस्तो कुटो कोतालो गर्न पर्ने हुन्छ है, यस्तो पसिना पसिना निकालेर गर्न पर्ने हुन्छ काम है, गाह्रो छ नि। त्यही भएर हाम्रो सरकारको ध्यान आकर्षण चाहिँ कृषि क्षेत्रमा अलिकति फिक्स रेट, अलिकति किसानहरूलाई चाहिँ राहत पुग्ने तरिकाले गरिदिनु पर्यो भन्ने हाम्रो ध्यान आकर्षण छ। र हाम्रो अर्को भान्जी आउँदैछ, च्यानलमा स्वागत छ। र काउली खेतीको बारेमा म सोध्दैछु होइन, वास्तवमा यो काउली खेती हुन त तिमी एसएलसीमा पढिरहेको छौ होइन, तर तिमीलाई अब एक हिसाबले पढ्दा पढ्दै काम पनि गरिरहेको छौ, एक हिसाबले काउली खेती कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रै।
हो
पढ्न जाऊ भने स्कुल
नमजा लाग्यो।
हो,
लकडाउनले स्कुल
कस्तो लकडाउन भने?
लकडाउनले स्कुल बन्द गरिहाल्यो।
लकडाउन भने कस्तो? लकडाउन
लकडाउन भनेको अब सरकारले।
सरकारले अब लकडाउन भनेको सरकारले बन्द गरेको हो।
लकडाउन।
लकडाउन लकडाउन कस्तो लकडाउन भने?
मेरो अलि बोली अलि मिल्दैन कि मामा, मेरो बोली अलि सानैमा
हो, यहाँ आलुको पनि बोट रहेछ त। इदामा आलु ल तौमा मोरी चरौँबा उजु इजो एमा गोलभेडा। सो गाइज, यो देख्न सक्नुहुन्छ गोलभेडाको रुख हो है।
लकडाउन।
त्यहीसँग खुर्सानी पनि छ नि, नुन मात्रै फलेको छैन कि यहाँ।
कहाँ खुर्सानी अलिक पर यहाँ सबै फलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, खुर्सानी पनि छ यहाँ।
आलु गोलभेडा खुर्सानी छेउ चाहिजाउँछु।
दुई दिन एकै ठाउँमा फल्छ कि आलु पनि फलिरहेको फल्छ। आलु अघि देखाइदिनु छैन, ऊ त्यो आलुको बोट त त्यहाँ छ खै हो, देखाउन नि यता अलिक राम्रो छ।
आलु
आलु पनि फलिसक्यो होइन। एउटै बारीमा आलु, खुर्सानी, गोलभेडा फल्नु भनेको धेरै राम्रो कुरा हो।
ठिकठाक हेर
सो भान्जी अब खुर्सानी माथि छ, दाइले दिएको। ल ल। सो गाई देख्न सक्नुहुन्छ, फर्सीको मुन्टा अघि नै टिपिसक्यो। ए यहाँ पनि अदुवा छ है, अर्को दिदीको।
मामा खुर्सानी
खुर्सानी पनि छ, अदुवा पनि छ, मकै पनि छ है। चसम रङना चसम खाऊ, ए सोलसम खाऊ। ठाडो तामाङहरू मलाई आउँदैन फेरि, त्यति हो। सो गाई त्यही हुन्छ भान्साले फर्सी ल्याएर दिएको छ मलाई है। अब हामी हजुर उता जान्छौँ।
मामा। मलाई उचाल्नुपर्छ त्यो।
किन?
झिरो टिप्ने बेला।
हो, ल जाउँ भान्जा, अब जाउँ। घिरौँला टिप्न जाँदैछ है भान्जा, घिरौँला हो।
हो मामा।
हँ?
हो।
अँ, काँक्रो हेरेर आउँछु। ल चढ। सानो सानो कलिलो मात्रै टिप्ने छैन भए छोडिदियो। ल ल ल भान्जा, ल ल भान्जा।
हजुर।
त्यो कलिलो छ भने त्यो टिप न।
यो?
खै देखाउ त। अँ।
कलिलो हो।
टिप ल, भयो, छोडिदियो। पुग्छ।
अर्को छ।
पुग्छ, धेरै खानु हुँदैन है।
झन् एउटालाई कहाँ पुग्छ त?
धन्यवाद भान्जा।
ए, छैन रहेछ त।
मैले भर्खर टिपेको त अघि।
लामो यति।
थियो र?
अँ, यति लामो अनि यत्रो थियो।
ल जाऊ। ल जाऊ भान्जा, ल।
सिजै।
Thank you guys for seeing है। अब पछि कुरा।
सिजन त टिप्ने हो मामा। मैले हो टिपेर ल्याउने मामा भन्नुहोस्, काङ्ग्रो खाने कि नखाने चरीगुडाइमा।
अनि काउली बारीमा, ए काउली बारीमा नानामा भान्जाले काँक्रो ल्यायो भान्जा।
काङ्ग्रो खाने हो। हजुर।
अब तिमी यहाँ बस्छ एकछिन, म तिमीलाई के कुरा सोध्छु।
अँ।
हजुर हो, ल म सो साथीहरू है, मेरो चाहिँ भान्जा पछि कुरा हामी।
हुन्छ मामा, हुन्छ नि।
हो।
हुन्छ।
काँक्रो के छ, मिठो छ?
मिठो छ, अब खाएर जाने नि।
ल ठिकै छ भान्जा होइन, उता मलाई बोलायो होइन, अलिकति काम पऱ्यो। सो स्टे ट्युन गाइज चाहिँ, मेरो कोही नयाँ हुनुहुन्छ भने भिडियो हेर्दै हुनुहुन्छ, please subscribe my YouTube channel, also click on the bell icon है फर अपकमिङ मोर भिडियोज।
हाइसा त।
भान्जा भान्जी है, भिनाजु गइसक्नुभयो।
हाइसा हाइसा हाइसा।
सो भान्जा।
हजुर।
अब हामी पछि कुरा है। मामाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
सबैजनाले मेरो मामाको भिडियो हेरी लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला।
अनि सेयर पनि ल ल स्टप गर त यहाँ, यसरी झ्याट्ट हान त।